युक्रेन आज इतिहासको सबैभन्दा कठोर मोडमा उभिएको छ, जहाँ उसका लागि अगाडि पनि खाडल र पछाडि पनि खाडल नै छ। अमेरिकाले तयार पारेको र रुसले निर्देशित गरेको 28 बुँदे प्रस्ताव कुनै शान्तिको मार्ग होइन। यो त एउटा यस्तो व्यवस्थित योजनाको ब्लुप्रिन्ट हो जहाँ युक्रेनलाई भौगोलिक, राजनीतिक र सैन्य शक्तिमा दीर्घकालीन रूपमा कमजोर पार्ने तयारी हुँदैछ। युद्धको 4 वर्षपछि जतिबेला युक्रेन आफ्नो सबैभन्दा कमजोर क्षणमा पुगेको छ, ठिक यही बेलामा रुस र अमेरिका मिलेर युक्रेनको भूगोल र स्रोत साधनमाथि भागबण्डा गरिँदैछ, जहाँ युक्रेन रुस अमेरिकाको रणनीतिक नक्सामा एउटा बलिको बोका बन्न पुगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा 4 वर्ष लामो रुस युक्रेन युद्धमा अन्तत युक्रेन कसरी ग्रेट गेमको शिकार बन्दैछ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ।
यतिबेला युक्रेनले कहिल्यै नचाहेको र नसोचेको विकल्पको सामना गर्नु परिरहेको छ, तर उसले अब यही अनिच्छित विकल्प रोज्नै पर्नेछ। यो यस्तो विकल्प हो, ऊ अगाडि बढे पनि खाडलमा र पछाडि फर्के पनि खाडलमा पर्ने अवस्थामा छ। यदि युक्रेनले भर्खरै ट्रम्पले प्रस्ताव गरेको 28 बुँदे शान्ति प्रस्ताव नस्वीकार्ने हो भने उसले युद्ध हार्ने निश्चित छ। अब यदि उसले प्रस्ताव स्वीकार्ने हो भने यो युक्रेनका लागि आत्महत्या बराबर हुनेछ। त्यसैले यी दुवै विकल्प जेलेन्स्कीका लागि निकै घातक छन्। विगत 4 वर्षको निरन्तर युद्धपछि यो युक्रेनको त्यो वास्तविक क्षण हो जहाँ उसले धेरै कुरा गुमाउनु परिरहेको छ। युक्रेनी अधिकारीहरूलाई गत हप्ता पेश गरिएको 28 बुँदे शान्ति प्रस्ताव नै रुस र संयुक्त राज्य अमेरिकाका दूतहरूले संयुक्त रूपमा तयार पारेका थिए, जसको भविष्यबारे छलफल गरिँदै थियो। दुर्भाग्यको कुरा त त्यही देश युक्रेन र उसका युरोपेली सहयोगीहरूका लागि उक्त छलफलमा पूर्ण रूपमा अलग राखिएको थियो। अब यो योजनालाई अस्वीकार गर्नु युक्रेनका लागि असम्भव छ। यो यस्तो प्रस्ताव हो जुन युद्ध सुरु भएदेखि नै रुसले माग गर्दै आएको कूटनीतिक चाहनाको लगभग कार्बन कपी बन्न पुगेको छ। युक्रेनका लागि खतरनाक शर्तहरू। अमेरिकी र रुसी दूतावासहरूद्वारा गोप्य रूपमा तयार पारिएको 28 बुँदे शान्ति प्रस्तावले युक्रेनका लागि अस्तित्वलाई नै सङ्कटमा पार्ने असम्भव शर्तहरूको भारी बोकेर आएको छ, जसको प्रमुख उद्देश्य युक्रेनलाई भौगोलिक रूपमा टुक्रा पार्नु र भविष्यमा आफ्नो रक्षा गर्न सक्ने क्षमतालाई स्थायी रूपमा कमजोर पार्नु हो। यस योजना अन्तर्गत युक्रेनले आफ्नो भूभागको झन्डै 20% जमिन रुसलाई सुम्पनु पर्नेछ। यो क्षेत्रीय विभाजनको सबैभन्दा कठोर बुँदा हो। रुसले सन् 2014मा गाभेको क्राइमिया प्रायद्वीपलाई मात्र होइन, डोनबास क्षेत्रका दोनेत्स्क र लुहान्स्कका प्रशासनिक क्षेत्रहरूलाई पनि वास्तविक रुसी भूभागको रूपमा मान्यता दिनुपर्नेछ। अझ चिन्ताको विषय त यो छ कि यो मान्यता ती क्षेत्रहरूमा पनि दिइनुपर्नेछ जुन रुसले हालसम्म कब्जा गर्न सकेको छैन, जसले गर्दा युक्रेनले स्लाभ्यान्स्क र क्रामतोर्स्क जस्ता महत्त्वपूर्ण र ठूला सहरहरूलाई बिना कुनै लडाईँ आत्मसमर्पण गर्न बाध्य हुनेछ। यसबाहेक खेर्सन र जापोरोजिया क्षेत्रमा क्षेत्रीय नियन्त्रण वर्तमान द्वन्द्व रेखामा नै स्थिर हुनेछ, जसले हाल नियन्त्रणमा रहेका यी रुसी इलाकाहरूलाई वैधानिकता दिनेछ। यी क्षेत्रहरूलाई तटस्थ सैन्य निषेधित क्षेत्र बफर जोन घोषणा गरिनुको अर्थ रुसले त्यस भूभागलाई सिधै आफ्नो प्रशासनिक नियन्त्रणमा राख्ने चाहना हो र युक्रेनलाई त्यसमा कुनै पनि किसिमको सैन्य वा राजनीतिक अधिकारबाट वञ्चित गराउनु हो। जब एउटा शान्ति प्रस्तावले कुनै भूभागलाई बफर जोन बनाउने र त्यसमा रुसी सेनाहरू प्रवेश नगर्ने उल्लेख गरिन्छ र यता युक्रेनले ती क्षेत्रहरूमाथिको आफ्नो दाबीलाई त्याग्नुपर्ने र सैन्य बल राख्न नपाउने शर्त राखिन्छ भने त्यसले त्यो क्षेत्र रुसको कब्जामा नभए पनि रुसको प्रभाव क्षेत्रमा स्थायी रूपमा गएको प्रमाणित हुन्छ। यसरी सैन्य रूपमा खाली गरिएको र युक्रेनको सार्वभौम सत्ताबाट हटाइएको यो क्षेत्र अनिश्चित कालसम्म रुसको नियन्त्रणमा रहन्छ, जसलाई युक्रेनले भविष्यमा कहिल्यै फिर्ता लिन सक्दैन। यो प्रावधान शान्ति स्थापनाका लागि होइन, बरु रुसको अवैध क्षेत्रीय लाभलाई सुरक्षित गर्ने र युक्रेनलाई स्थायी रूपमा कमजोर पार्ने उद्देश्यले राखिएको स्पष्ट हुन्छ। भूगोलको क्षतिका अतिरिक्त यो प्रस्ताव युक्रेनको सैन्य क्षमतामाथि व्यापक प्रतिबन्ध लगाउनमा केन्द्रित छ, जुन रुसको पुनः आक्रमणको रणनीतिका लागि आधारस्तम्भ हो। युक्रेनले आफ्नो सशस्त्र बलको आकारलाई 6 लाख सेनामा सीमित गर्नुपर्नेछ, जुन अहिले सक्रिय रहेका 9 लाख कर्मचारी र 12 लाख रिजर्भिस्टहरूको तुलनामा भारी मात्रामा कटौती हो। यसको ठिक विपरीत रुसलाई आफ्नो सेनाको आकारमा कुनै प्रतिबन्ध लाग्ने छैन। मतलब पुटिनले सेनाको आकारमा जति पनि विस्तार गर्न पाउनेछन्।
सैन्य प्रतिबन्ध मात्र होइन, युक्रेनलाई अब कहिल्यै नेटो गठबन्धनमा सामेल नहुने गरी आफ्नो संविधानमा संवैधानिक संशोधन गर्न बाध्य पारिनेछ र नेटोले पनि भविष्यमा युक्रेनलाई सदस्यता नदिने नयाँ उपनियम पारित गर्न सहमत हुनुपर्नेछ। विदेशी सैनिकको तैनाथीमा समेत कडा प्रतिबन्ध लगाइएको छ। यहाँसम्म कि रुसले इच्छुकहरूको गठबन्धन जस्ता सुरक्षा सहयोगलाई पनि युद्ध विरामको उल्लङ्घन मानेको छ र यस्ता गठबन्धनहरूको सक्रियता भएमा रुसले भविष्यमा फेरि युक्रेनमाथि युद्ध सुरु गर्न सक्छ। राजनीतिक रूपमा यो सम्झौतामा हस्ताक्षर भएको 100 दिनभित्र देशव्यापी चुनाव गराउनुपर्ने माग गरिएको छ, जसले तत्काल युद्धविरामको अराजकता र कमजोर आन्तरिक स्थितिमा भोलोदिमिर जेलेन्स्कीको कार्यकाल समाप्त गर्न र रुसी हस्तक्षेपका लागि उर्वर भूमि तयार पार्न मद्दत गर्नेछ। यो सम्झौताले बुचा जस्ता स्थानहरूमा रुसका तर्फबाट भएका अत्याचारहरू, जस्तो कि बालबालिकाको अपहरण र युद्धबन्दीमाथि गरिएका यातना जस्ता युद्धकालीन अपराधहरूलाई पूर्ण माफीको प्रावधान राखेर अन्तर्राष्ट्रिय कानूनलाई समेत उपेक्षा गरिएको छ। किएभको कमजोर क्षणमा वासिङटनको दबाव। यो शान्ति प्रस्ताव युक्रेनको लागि इतिहासकै सबैभन्दा कमजोर र कठिन आन्तरिक परिस्थितिमा आएको छ, जसलाई वासिङटन र मस्को दुवैले किएभमाथि अधिकतम दबाव दिनका लागि चलाखीपूर्ण प्रयोग गरेका छन्। युद्धभूमिमा युक्रेन पोक्रोव्स्क जस्ता प्रमुख सहरहरूमा आफ्नो नियन्त्रण कायम राख्न सङ्घर्ष गरिरहेको छ, जहाँ रुसी सेनाहरूले निरन्तर दबाव दिइरहेका छन्। यसबाहेक युक्रेनी सेनाहरू ठूलो सैन्य पलायन सङ्कटबाट गुज्रिरहेका छन्, जहाँ अनुमानित 40,000 मानिसहरू प्रत्येक महिना सैन्य तालिम वा सेवाबाट भाग्दैछन्। दिन प्रतिदिनको रुसी आक्रमणहरूले देशको ऊर्जा संरचनाहरू ध्वस्त हुँदै गइरहेको छ, जसको उद्देश्य जाडो महिनाहरूमा नागरिकलाई कठ्याङ्ग्रिने जोखिममा पारेर युद्धलाई किवको दैलोसम्म पुर्याउनु हो। यी आन्तरिक दबाव मात्र होइन, जेलेन्स्की प्रशासन आफै एउटा ठूलो भ्रष्टाचार काण्डमा समेत फसेको छ, जसले युक्रेनी जनता र युरोपेली सहयोगीहरू दुवैको विश्वासलाई गम्भीर रूपमा कमजोर पार्ने काम गरेको छ। जेलेन्स्कीको यही कमजोर पृष्ठभूमिलाई हतियार बनाउँदै संयुक्त राज्य अमेरिकाले युक्रेनलाई प्रस्ताव स्वीकार्न चरम दबाव दियो। यो दबाव यति तीव्र थियो कि भनिन्छ पुटिनले लेखेको प्रस्तावको ड्राफ्ट ट्रम्पले हुबहु प्रस्तुत गरेका थिए। रुसी कूटनीतिक भाषाको प्रयोग र अमेरिकी सिनेटरहरूले यो योजना रुसका शर्तहरू मात्र भएको बताएपछि यो विषय मिडियामा थप चर्चाको विषय बन्न पुग्यो। वास्तवमै यतिबेला युक्रेनको यो दुर्गतिमा जति जेलेन्स्कीको हात छ, त्योभन्दा बढी अमेरिकाको हात छ, किनकि युक्रेनमा जेलेन्स्कीलाई तयार पार्ने र युक्रेनलाई आजको अवस्थामा ल्याउनुमा अमेरिका नै जिम्मेवार छ। तर यो युद्धबाट अमेरिकाले आर्थिक र रणनीतिक जित हासिल गरेको छ भने यता युक्रेन र जेलेन्स्कीको हातमा खरानी बाहेक केही परेन। युरोपको प्रतिवाद र प्रतिप्रस्ताव। अमेरिकी र रुसी दूतहरूको गोप्य पहल र त्यसबाट निस्किएको एकतर्फी शान्ति प्रस्तावले युरोपेली नेताहरूमाझ तीव्र आक्रोश र स्तब्धता उपलब्ध भएको छ। उनीहरूले यसलाई युरोपेली महाद्वीपमा शक्तिको सन्तुलनलाई शीत युद्धपछिको पहिलो पटक पूर्ण रूपमा रिसेट गर्ने खतराको रूपमा हेरेका छन्। युरोपेली सङ्घका अधिकारीहरूले सार्वजनिक रूपमा संयम अपनाए पनि निजी रूपमा ट्रम्प प्रशासनको यस कदमको कडा निन्दा गरे, जसमध्ये कतिपयले यो प्रस्तावलाई मनोरोग विशेषज्ञलाई देखाउनु पर्ने वा सबैले अस्वीकार गर्ने भनी टिप्पणी गरे। त्यसपछि युरोपेली नेताहरूले तत्काल कूटनीतिक सक्रियता देखाए। जोहानेसबर्गमा भएको G20 शिखर सम्मेलनमा नेटोका प्रमुख नेताहरू फ्रान्सका इमेन्युअल म्याक्रोन, बेलायतका कियर स्टार्मर, जर्मनीका फ्रेडरिक मर्ज र फिनल्यान्डका अलेक्जेन्डर स्टब लगायतका नेताहरूले युरोपेली संघका प्रमुख उर्सुला भोन डेर लेनसँग मिलेर तत्काल आकस्मिक बैठक गरे। त्यसपछि जेनेभामा युक्रेनी वरिष्ठ अधिकारीहरू र अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँगको बैठकमा युरोपेली नेताहरूले स्पष्ट रेड लाइनहरू स्थापित गरे। युक्रेनको सीमा बल प्रयोगद्वारा परिवर्तन गर्न नसकिने, उसको सैन्य शक्तिलाई भविष्यको आक्रमणको लागि असुरक्षित नहुने गरी कटौती गर्न नसकिने र युरोपको ठूलो योगदानलाई ध्यानमा राख्दै कुनै पनि अन्तिम शान्ति सम्झौतामा युरोपको सहमति अनिवार्य हुने। यसै वार्ताको परिणामस्वरूप युरोपको बेलायत, फ्रान्स र जर्मनीद्वारा एक प्रतिप्रस्ताव जारी गरियो, जसले मूल अमेरिकी रुसी योजनालाई युक्रेनको हितमा व्यापक रूपमा परिमार्जन गरेको छ। यस प्रतिप्रस्तावका मुख्य सुधारहरूमा युक्रेनी सेनाको अधिकतम सीमालाई 8 लाख सेनामा नबढाउनु, रुसले आफ्ना छिमेकीहरूमाथि आक्रमण नगर्ने भन्ने अर्थहीन अपेक्षालाई हटाउनु र नेटोलाई अनिश्चितकालका लागि थप विस्तारमा रोक लगाउने प्रावधानलाई खारेज गर्नु समावेश छ। सबैभन्दा महत्त्वपूर्ण परिवर्तन भनेको अमेरिकी सुरक्षा ग्यारेन्टीहरू नेटोको धारा 5 को झल्को दिने गरी हुनुपर्ने माग हो, जसलाई युक्रेनले रुसमाथि आक्रमण गरेमा मात्र गुमाउनेछ। न्यायको पक्षमा प्रतिप्रस्तावले युद्ध अपराधका लागि पूर्ण माफीलाई अस्वीकार गरेको छ र युक्रेनलाई रुसी सार्वभौम सम्पत्तिहरूबाट पूर्ण क्षतिपूर्ति दिइनुपर्ने माग गरिएको छ। यो प्रतिप्रस्तावले युक्रेनको हित बढाए पनि निश्चित रूपमा रुसका लागि अस्वीकार्य हुनेछ। यो एक युरोपेली प्रयास हो जसले युक्रेनको अस्तित्व केही हदसम्म बलियो बनाउन सक्छ, तर युरोपको यो प्रतिप्रस्तावले शान्ति स्थापनाको सट्टा कूटनीतिक गतिरोधलाई लम्ब्याउने सम्भावना पनि उत्तिकै छ। यतिबेला अमेरिकी रुसी गोप्य सौदाबाजीले तयार गरेको 28 बुँदे प्रस्ताव शान्तिको नाममा प्रस्तुत भए पनि यसको वास्तविक उद्देश्य युक्रेनको 20% जमिन रुसलाई सुम्पेर युक्रेनलाई अझ कमजोर बनाउनु मात्र हो। जेलेन्स्कीलाई अहिले जुन दबाब दिँदैछ त्यो केवल कूटनीतिक होइन, रणनीतिक घेराबन्दी हो। अमेरिकाको हितबोध, वासिङटनको बदलिँदो प्राथमिकता र मस्को भू-राजनीतिक स्वार्थको खेलमा यतिबेला युक्रेन र जेलेन्स्कीको हातमा युद्धको खरानी मात्र परेको छ। वास्तवमा जेलेन्स्की शक्ति राष्ट्रको ग्रेट गेममा एउटा पात्र बन्न पुगे, जसको यतिबेला दुखद अन्त्य हुँदैछ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।